यहाँ ल आफ्नो ग्रह दशा जाने हो। यो अहिले जात्रा हुन्छ, बरु जात्रा आउनु होला एकछिनपछि।
त्यही त हो मेन कुरो।
मामा अब करिब करिब सकियो। Hey guys, good morning. Welcome to my new vlog, a new day. यति बेला 11:30 बजेको छ बिहानको। यस्तो घाम चर्कियो कि चस्मा खोल्दा त घाम त ओ my, चस्मा लाउनु पर्छ यार। हेर घाम। आजको भ्लग यस्तो बवाल हुनेवाला छ। प्लिज भ्लगलाई अन्तिमसम्म हेर्नु होला। हजुरहरूले हाइलाइट्स र थम्बनेल देखेर थाहा पाइसक्नु होला आज म कहाँ जाँदैछु भन्ने कुरो। ल इन्जोय the vlogs. आज चाहिँ हाम्रो नेवारहरूको घण्टाकर्ण गठे मङ्गल भनिन्छ। अनि यो काठमाडौँको जरमखुमा छ क्या, प्रायः हाम्रो नेवार समुदायहरू सबैजना हुनुहुन्छ यहाँ। गरदशा फालेर जानु पर्यो। घण्टाकर्ण गठे मङ्गल 2082।
आफ्नो ग्रह दशा जाने हो। यो अहिले जात्रा हुन्छ, बरु जात्रा आउनु होला एकछिनपछि।
भव्यको रूपमा यहाँ जात्रा हुँदैछ।
त्यो चाहिँ फेरि फर्क्यो फेरि त्यो यहाँ आएर फर्क्यो।
नमस्ते है सबलाई, नमस्ते। कोषाध्यक्षजी हुनुहुन्छ उहाँ। ए, सचिव त सचिव पो हो त। अध्यक्षजी हुनुहुन्छ उहाँ। ढिलो भयो कि आउनलाई? पानी पऱ्यो नि त अघि।
मान्छेलाई यसो गरिदिने हो क्या।
मामा कति बेला आउनु भयो? हो? ल। अब यो कार्यक्रम चाहिँ सुरु सुरु हुन लागिरहेको छ हाम्रो। अलिक पानीले डिस्टर्ब गरिरहेछ, म पनि आउनु ढिलो भयो।
यो मोटो चाहिँ राख्ने भनेको कि यहाँनिर।
ल गरदशा फालौँ है, गरदशा, आज गरदशा फाल्ने दिन।
ग्रह दशा पठाएर अब लाहे जात्राहरू यताउता सुरु हुन्छ। ल, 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 जति भए
भयो।
उचाल न उचाल। त्यहाँबाट फाल है।
यो भूतको टाउको यहाँ छ, यहाँ यो चाहिँ भूतको टाउको है। अनि यो बनाइसकेपछि अनि खोलामा लगेर सेलाउने कार्यक्रम हुन्छ हाम्रो।
भूत बन्दै गरेको अवस्था।
नाङ्लोमा हाल्न पायो भने त्यो है, नाङ्लो कहाँ पाउने?
चाहियो नि भने ढङ्ग भने।
उभ्याउ, उभ्याउ, ल ल भूत उभ्याउ।
त्यही त भने यसलाई पनि फ्यात्त बनाउँ भनेको चाहिँ यहाँ चाहिँ थपियो कान जस्तो, अनि यो फ्यात्त आउँछ कि कान सबै यही छ। यो बाँध्दाखेरि अनि यस्तो यहाँ थप्नु भनेको।
ठट्टा नगर्नु न भने क्या।
ठट्टा नगर्नु, ठट्टा नगर्नु मामा।
त्यही त हो मेन कुरो।
मैले त्यही कुरा गर्दा तिम्रो दाइ।
यतापट्टिबाट भन्ने।
खास मेन त त्यही हो, त्यो चिजै छैन।
ल तानौँ तानौँ।
ए
यो स्ट्यान्ड
त्यही त भने।
मैले भने काम
उड्दा यस्तो देख्यो है भूत।
कि दुईटा फोटो उठाएर यसलाई पहिला ब्याग बनाउनु पऱ्यो नि त्यसो भए।
समाउ समाउ।
ल तकरिबन हाम्रो यो भूत चाहिँ तयारी भइसकेको छ। अब हामीहरू चाहिँ खाना खानको लागि जाँदैछौँ। हाम्रो त्यहाँ हुनुहुन्छ हाम्रो एकदम वरिष्ठ, हाम्रो एकदम आरुहाटको अङ्कल
ल अलि यता यो आउने
दिनेश ढकाल हो उहाँको नाम चाहिँ। किन नआउने भनेको उहाँ मेरो मामाश्री सबै खाजा खानलाई अलिकति अब यसो मोही सोही खाने के छ यो।
खाजा।
अनि कस्तो लागिरहेको छ अङ्कल तपाईँलाई आजको?
आज कार्यक्रम हामीले गर्दै आएको कार्यक्रम हो। पहिले परम्परा कालदेखि आरुहाटमा गर्दै आएको, गोर्खा धादिङको आरुहाटमा गर्दै आएको। अहिले पनि त्यो परम्परालाई यहाँ काठमाडौँ दरङको तारकेश्वर नगरपालिकामा बसेर पनि यो पुरानो परम्परालाई जगाइराखिएको छ। अब जगाइरहने छ, आउँदो पिँढीले पनि गर्ने छ। यसमा केही कमी कमजोरी आउने छैन। अब यो अब अहिले लुतो पितो सबै रोग व्याध सबै पन्छाएर यो चाहिँ भूत पन्छाउने काम हुनेछ। यहाँको मान्छेको सबै रोग व्याध हरण हुनेछ। र यो भ्याइसकेपछि हामीले चाहिँ लाखे नाचको एउटा प्रोग्राम राख्दैछौँ। लाखे नाच हुनेछ, यहाँ नाच गान हुनेछ, परम्परा अनुसार हाम्रो गाई जात्रा हुनेछ, तिन जात्रा हुनेछ। सबै जात्रा मात्रा चाहिँ त्यहाँ हामीले जुन गरिरहेका थियौँ गोर्खा धादिङ आरुहाट एउटा बचत समूह र यो आरुहाट गुठीले यो गरिराखेको छ। यो कार्यक्रम भइ नै रहन्छ। अब यो कार्यक्रम निरन्तरता गइरहन्छ।
हाम्रो अध्यक्षज्यू केही कुराहरू राख्नु दुई चारवटा, आजको उद्देश्य के हो हाम्रो यो हाम्रो?
यो चाहिँ परापूर्वकालदेखि चाहिँ चलिआएको परम्परा हो यो, होइन? पहिले जमानामा चाहिँ राक्षसहरूले चाहिँ मानवलाई एकदम दुःख दिने, होइन? दुःख दिएर एकदम दुःख दिने, पेट त्यस्तो चाहिँ गरेर त्यसको चाहिँ त्यसलाई चाहिँ दहन गर्नलाई चाहिँ त्यो रोग व्याधिबाट चाहिँ त्यो उसबाट चाहिँ मुक्त हुन लागि यसो त्यो भूतको स्वरूप बनाएर जुन हामीले पहिला दुःख दिएको भूतलाई त्यसको भूतको स्वरूप बनाएर अनि आज हामीले चाहिँ त्यसलाई चाहिँ ढालेर विसर्जन गरेपछि अनि हाम्रो रोग व्याध दुःख सबै यो चाहिँ यो सबै शान्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो पहिले चाहिँ मान्छे गरिआएको मान्छे भएर त्यही हिसाबमा चाहिँ हामीले चाहिँ कार्यक्रम गरेको छौँ।
अलिक ठुलो स्वरले बोल्नु पर्यो। ल धन्यवाद। के मामा यो मोही हो? ए
अनि बाग्लुङमा छ मोही पनि।
ल।
अनि हामीले खाएर भएन, फेरि
ल अब चाहिँ हाम्रो खाजा खाने टाइम रहेको छ। बन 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 बन। दामी रहेछ त आँप त। के आँप हो दाइ यो? हाइब्रिड त हाइब्रिड होला क्या है? काइता आँप रहेछ यार यहाँ। लाज नमान्नु न, लाज नमान्नु। मेरो गिलास त कहाँ छ? यहाँ पो रहेछ मेरो गिलास। ओहो तातो रहेछ त है। ल भाउजू नमस्ते। ल मैले चाहिँ पहिला लिइसकेको छु। प्योर। अनि सुजन दाई कस्तो लागिरहेछ आजको कार्यक्रम?
एकदम बवाल लागेको छ नि। अब हाम्रो नेवारको के अरे चाड हो यो, होइन?
हजुर।
बल्ल चाड के अरे सुरुवात भएको छ। अब के अरे अब यो के अरे तिजको दिनसम्म हाम्रो के अरे चाड हाम्रो हुन्छ। त्यही हो।
ए ल सबैलाई नमस्ते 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 सबैलाई नमस्ते। ल। खाजा खानको लागि कमल सेट दिएको हाम्रो यो चाहिँ। कालो बजी, बजीमा चट्ट लगाएर लसुन हालेको, खुर्सानी हरियो।
बजी। यो के रे यसको नाम? के रे भने चटला के भने रे? मुसिया हो।
मुसिया, ए मुसिया मुसिया।
आइहाल्छ यो बढिहाल्छ। तपाईँ फेरि अर्को आइहाल्छ। तपाईँ के चिकन खानुभयो? आउने ठाउँमा आज खानु यता दिदी खाने। मस्त आएको।
भाउजू हालिदिनु त।
चम्चा खै त? चम्चा मैले फेरि भित्र लगेँ, चाहियो? मैले बाहिर नराखेको।
त्यो वाला स्टिलवाला यो अर्कोवाला त यही छ नि।
थोरै थोरै हाल्नु है। यस्तो परिकार आइपुग्यो है हाम्रो। अब चाहिँ खाजा खाइसक्यो हामीले। अब खाजा खाएर अब यो भूत ढाल्ने कार्यक्रम छ। यति बेला बेलुकाको 6 बजिसक्यो। बिस्तारै मानिसहरूको बाक्लो उपस्थिति भइरहेको छ। ल, यो चिज चाहिँ हुनु पर्यो क्या, मेन कुरो भनेको यो चिजहरू चाहिँ। हाम्रो यो नेवारी बाजा। सबै कुरा जानेको फेरि एकदमै मादलदेखि लिएर उसले सब कुरा जाने मेरो भाइले। हाम्रो एकदम आदरणीय दाइ दिपेन दाइ, आदरणीय मेरो जिग्री दाइ। अझ भुचे कहाँको, भुचे कहाँ छ भुचे? ए भुचे त्यहाँ रहेछ त। कला भने यस्तो हुन्छ है गाइस। हाम्रो दाइ फेरि बच्चा जस्तो छ कि है, रमाइलो छ नि मान्छे। ल, अब चाहिँ हाम्रो कार्यक्रम एकदम अन्तिम चरणमा पुगेको छ।
सम्पूर्ण नेवार समुदाय र आरुवाटसँग जोडिएका सबै आरुवाटवासी र वरिपरिका सबै स्थानीयवासीहरूलाई
कति के उठ्दैछ हाम्रो मामा अनि दाई।
गन्दैछ।
आज चाहिँ यो घण्टाकर्ण जग हो, गठे मङ्गल भनिन्छ यसलाई। आज जति पनि दान गर्नुहुन्छ उहाँको सबै कुराहरू त्यो छ नि, ग्रह दशाहरू सबै होइन मामा? ग्रह दशाहरू सबै काटिन्छ क्या। हाम्रो धर्म संस्कृति र परम्पराको जगेर्ना गरौँ। घण्टाकर्ण गठे मङ्गल 2082, आयोजक विशालनगर आरुघाट नेवा गुठी काठमाडौँ, धादिङ गोर्खा आरुघाट समाज चरङखु काठमाडौँ। श्री ओमकारेश्वर महादेव मन्दिरभित्र चाहिँ यहाँ पनि एक किसिमको कार्यक्रम, भजन कार्यक्रम है बुवा?
हजुर, भजन कार्यक्रम।
समा, ओ मेरो समा है, चिरबला सोधेको थिएँ मैले। के भयो? ल। भजन कीर्तनको नाचगान हुँदैछ यहाँ चाहिँ। अब चाहिँ यो भुत सुत सबै ढालिसकेपछि हाम्रो चाहिँ यहाँ लाखेको सेटहरू बन्दैछ। लाखेको ल। घाँटी मजाले मजाले नकस है, फेरि गाह्रो होला नि फेरि। ए, हाई भन्। हाम्रो परम्परा यो है। ओ ल लाखे, अब एकछिनपछि भुट ढालेपछि लाखे नाच देखाउनेछु हजुरलाई। भिडियो एकदम अन्तिम समयहरू होला, स्किप नगर्नु होला, कमेन्ट गर्नु होला धेरैभन्दा धेरै।
यति बेला चाहिँ बेलुकाको 6:45 भइसकेको छ। अब चाहिँ हाम्रो यो भूत ढालिसकेपछि अनि त्यसपछि लाखे नाच्छ एकछिन। अनि भूत ढाल्नुभन्दा अगाडि चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको के भन्छ नि, लाइक त्यो बाँसमा बोराको त्यो उनेर त्यसलाई मट्टीतेल हालेर अनि त्यो राको बनाएर अनि ढाल्दै हिँड्छ क्या। ल के हुन्छ कसो हुन्छ भ्लगलाई इन्जोय गर्नु होला है त, स्किप नगर्नु होला। हो यही हो क्या, ठ्याक्कै यहाँ चाहिँ आगो बाल्छ। आगो बालिसकेपछि यसलाई अनि ढालिसकेपछि अनि खोलामा लगेर सेलाइन्छ।
अजाजे भन्ने कसले भन्ने? अजाजे भन्छ नि,
यसलाई यो डोरीले यस्तो ढालिसकेपछि अनि त्यो राको छ नि बलेको आगोले अनि यसलाई ड्याम कि ड्याम हानेर सेलाउने हो क्या।
उहाँले भनेको एउटा कुरा के रमाइलो लाग्यो भने यो बिस्तारै एकदम दौडाउने होइन, बिस्तारै लाने, चुच्चुले चुच्छन् होइन, आगो बल्ने आगो बल्ने।
ल, अब भूत चाहिँ कति बेला ढाल्ने भन्ने कुरो यहाँ बैठक हुँदैछ। बागमती खोलिदिने हो है। यो सिटी लगाइसकेपछि चाहिँ अब भूत ढाल्ने कार्यक्रम सुचारू हुन लाग्यो है भन्ने एउटा सन्देश छ है। र एकदम हाम्रो चाहिँ एकदम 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 वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। मेरो मामा अञ्जन मामा। अञ्जन मामा, कस्तो लागिरहेछ आजको यो कार्यक्रम?
आज कार्यक्रम अब वर्ष दिनमा नेवारीहरूको कल्चर अनुसारको
अलि ठुलो स्वरले बोलिदिनु न।
एकदम दामी भइरहेको
ल यता हाम्रो एकदम अग्रज मेरो मामा श्री उमेश मामा, कस्तो अनुभूति भइरहेछ मामा?
एकदम दामी भन्छ।
भूत, तपाईँलाई भूत कस्तो लाग्यो? यो माइला भूत कस्तो लाग्यो? उता आरुघाटको चाहिँ दाइ, यो चाहिँ भाइ होइन के कसो?
एकदम ल।
तर ठिकै छ, जे पनि ह्याप्पी हुनुहुन्छ नि तपाईँ?
एकदम ह्याप्पी ल।
एकदम ह्याप्पी होइन? ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ मट्टीतेल लगाएर सुरु भइसकेको छ। भूत आयो! ढालो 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 ल ढालो। खै चारैतिर खै त ढालो ढालो यार। ल ल ल ल ढालो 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 ढालो। ओ लात हालो ल। खै खै। ओइ, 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 ओइ। ढालो ढालो हानो हानो हानो। ओइ। परम्परा है हाम्रो यो नेवारी परम्परा हाम्रो धादिङ आरुघाटको। अब हामी चाहिँ भूत यसरी यसलाई तानेर लगेर सेलाउँछौँ खोलामा। ठोको ठोको। ओइ! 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 वाह, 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 वाह। ओइ! हात पोल्ला है। ठोका, ठोका। ओइ, गोरदशा, गोरदशा, गोरदशा फाल्छ है, गोरदशा। ठोक, ठोक।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नु होला सबैजनाले। के भयो यहाँ फेरि? तान्नु पर्यो। सेलाउ, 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 सेलाउ। ल, अब चाहिँ हाम्रो यो अन्त्येष्टि हुन लागिरहेको छ यो भूत। ल, यो भूत अन्त्येष्टि हुन लाग्यो अब।
तल त खोलामा फ्याँक्नु पर्यो नि, खोलामा लैजानु पर्यो।
ओ, खोला फालौँ, खोलामा। हो, त्यो खोलामा सेलाउनु पर्छ है यो भूत।
अर्को जाऊ न, अर्को जाऊ। ल, तिमी जाऊ न, तिमी जाऊ, तिमी जाऊ त, गएर राख्नु पर्यो नि। जाऊ त, निरञ्जन। ल, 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 म समाइदिन्छु, ल, जाऊ। ल, गयो, फेरि खस्यो।
खसेन के नि हुन्न। ल, भूतको अन्त्येष्टि भएको छ है, भूतको अन्त्येष्टि हो है, भूतको अन्त्येष्टि भइसकेको छ यति बेला।
ए, यो बालौँ, बालौँ। ए, यो बालौँ, बालौँ।
हो, त्यो गाड्नु पर्यो, हो, हो। गाडौँ, गाडौँ, हो। बगाउनु पर्यो, बगाउन। कस्तो गर्मी यार। पल्टाइदिनु, पल्टाइदिनु, पल्टाइदिनु। ल, आजको गठबन्धनको समापन कार्यक्रम सकिसकेको छ। यसरी सेलाइन्छ हाम्रो नेवारी परम्परा अनुसार। कस्तो गर्मी भएको यार। ल, वेल, आजको भ्लग यति नै। Thank you so much हजुरहरूले पुरै भिडियो हेरिदिनु भएकोमा। मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। ल, अर्को भ्लगमा भेटौँला। सबैलाई लभ you, by.